यहाँ पढाइ कस्तो भइरहेछ? शिक्षकहरूले कसरी पढाइराख्नु भएको छ?
घन्टी सबै घन्टी खाली हुन्छ, राम्रोसँग पढाइ हुँदैन।
गाउँपालिका पनि गएको थियो, अध्यक्षहरूले भन्यो व्यवस्था गरिहाल्छु, तर तब पनि व्यवस्था गरेको
समाजका बालबालिकाको भविष्य निर्माण हुने संस्थाको यो अवस्था देख्दाखेरि मलाई दुःख लागिरहेको छ।
यहाँ पहिला भन्दाखेरि त प्रधानाध्यापक नै छैन त्यस्तो व्यवस्थित।
कतै यो तपाईँहरूको शिक्षकहरूको लडाइँमा चाहिँ विद्यार्थीहरूको भविष्य अन्धकारमा परेको त होइन सर? अध्यापक पद यहाँ चाहियो, तपाईँलाई पनि चाहियो र अर्को सरलाई पनि चाहियो, तर विद्यार्थीको पढाइसँग तपाईँहरूलाई सरोकार भएन। आफ्नो भविष्य निर्माण कसरी गर्ने त? भोलि इक्जाममा तपाईँहरूले के लेख्ने? मलाई दुःख लागिरहेको छ, तपाईँहरूलाई दुःख लाग्दैन। तपाईँहरू बोल्दाखेरि यहाँ सरहरूले रिसाउनुहुन्छ, दबाब दिनुहुन्छ, नबोल्नु। तपाईँको भविष्यमा के बन्ने विचार छ? डाक्टर। गरेको विद्यालयमा पढाइ नै भइरहेको छ, तपाईँ डाक्टर कसरी बन्ने त? चिटिङ गरेर यहाँ पठाउनु भएको छ। यो झगडा चाहिँ कुन मितिबाट सुरु भयो? होइन,
उहाँले चाहिँ जिल्लाबाट कसरी कहाँबाट के गएर
पालिकाले पनि दिएको होइन।
मेरो जातको हुनुपर्छ कि मेरो लथालिङ्ग छ। हेडमास्टरहरूको लडाइँ मेरो कि मेरो समाज सुतिरहेको।
पाठनमा कमी कमजोरी भयो, हाम्रो एसईको इक्जाम नजिकिँदैछ, भोलि हामीले अब पढ्नै पाएका छैनौँ। हामी भोलिले एसई इक्जाममा के लेख्ने, कसरी हामीले एसई इक्जामको परीक्षामा उत्तीर्ण हुने, यसको नैतिक जिम्मेवारी कसले लिएला छ? दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला यो लक्ष्मीपुर पतारी गाउँपालिकाको श्री धमियाइन माध्यमिक विद्यालय महेशपुर पतारीमा हामी आइसकेका छौँ र यहाँ यति बेला विद्यालयमा पठन पाठन कुन हिसाबले भइरहेको छ र हामीलाई जानकारी पनि प्राप्त भएको छ, यस विद्यालयमा तालाबन्दी गरिएको थियो भन्ने कुरा हामीलाई जानकारी भए पछाडि यति बेला हामी यस विद्यालयमा रिपोर्टिङको लागि आइसकेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो 10 कक्षामा छात्र छात्राहरू चाहिँ पढ्न बसिराख्नु भएको छ। म एकजना यहाँ बहिनीलाई जोड्न चाहेँ मैले। हजुरको नाम के हो?
My name is Ambika Kumari Shah.
नेपालीमा बोल्नुहोस्।
मेरो नाम हो अम्बिका कुमारी शाह।
अम्बिका कुमारी शाह। हजुरको घर?
महेशपुर।
महेशपुर पतारी। तपाईँको विद्यालयको नाम भनिदिनुहोस् न।
श्री धमियाइन माध्यमिक विद्यालय।
यहाँ पढाइ कस्तो भइरहेछ? शिक्षकहरूले कसरी पढाइराख्नु भएको छ?
घन्टी सबै घन्टी खाली हुन्छ, राम्रोसँग पढाइ हुँदैन।
राम्रोसँग पढाइ भइरहेको छैन। कुन कुन विषय खाली हुन्छ?
कुनै पनि घन्टी पढाइ हुँदैन।
सबै विषय।
सबै विषयहरू। अनि तपाईँहरूले कहिले बोल्नु भएन यसको विषयमा?
भन्यो गाउँपालिका पनि गयो, गाउँपालिका पनि गएको थियो, अध्यक्षहरूले भन्यो व्यवस्था गरिहाल्छु, तर तब पनि व्यवस्था गरेको छैन।
हजुर। अच्छा, यो प्रवृत्ति जो तपाईँहरूले यति बेला जानकारी गराउनु भयो हामीलाई, यहाँ कुनै विषय पढाइ भइरहेको छैन, यो कति दिनले भइरहेको छैन?
सुरुदेखि नै।
सुरुदेखि नै। अनि तपाईँहरूले पालिका अध्यक्षलाई भन्दाखेरि उहाँले आश्वासन मात्रै दिनुभयो। दर्शकबिन, यस्तो बेहाल अवस्थामा रहेको छ यो विद्यालय, जहाँ हाम्रो समाजका बालबालिकाको भविष्य निर्माण हुने संस्थाको यो अवस्था देख्दाखेरि मलाई दुःख लागिरहेको छ। तपाईँहरूलाई के लागिरहेको छ? तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी मैले यता छात्रातर्फ पनि केही प्रतिक्रिया दिन चाहेँ। तराई मधेस खबरमा स्वागत छ भाइ तपाईँलाई।
धन्यवाद।
के नाम हो तपाईँको? के अवस्था छ?
भवेश कुमार यादव। यहाँ पहिला भन्दाखेरि त प्रधानाध्यापक नै छैन त्यस्तो व्यवस्थित।
हजुर, प्रधानाध्यापकको नाम के हो?
प्रधान मिथिलेश यादव अहिले उहाँ हुनुहुन्छ, तर उसँग पनि जति पावर हुनुपर्ने त्यति छैन पुरै। उसको नाममा खाता पनि खुलेको छैन। अनि यहाँ गाउँपालिका पनि हामीहरू गएको थियो, अनि उनले मात्रै समय दिन्छ, तर केही विशेष ख्याल दिँदैन यहाँतिर।
मैले भाइलाई पनि एउटा सल्लाह दिएँ रिपोर्टिङ गर्दै गर्दा, तपाईँहरू भनेको विद्यार्थी हो, तपाईँहरू यहाँ अध्ययन गर्न आउनुभएको छ र यहाँको शिक्षकको काम भनेको तपाईँहरूलाई अध्यापन गराउने, पढाउने।
हजुर हजुर।
तपाईँ विद्यार्थी हो, तपाईँको भविष्य छ, तपाईँ यो देशको भोलिको भविष्यको कर्णधार हो, तपाईँले राजनीतिक कुरा गर्न मिल्दैन। मैले आग्रह गर्न चाहेँ तपाईँले पढाइको बारेमा बताइदिनुहोस्, तपाईँले के कतिको त्रुटि रहेको छ, जस्तो बहिनीले बताउनु भयो सुरुवातदेखि नै कुन कुन शिक्षकले पढाइराख्नु भएको छैन, कुन कुन विषयको शिक्षकहरू चाहिँ अनुपस्थित हुनुहुन्छ।
यहाँ अब त्यस्तै छ, पढाइ हुँदैन यहाँ। अब हेर्नुहोस् सर, अहिले हेर्नुहोस् सर, 8-9 महिनादेखि कुनै शिक्षकले तलब खाएको छैन भने कसरी पढाउनु आउँछ कोही? कति टाढा टाढाबाट शिक्षकहरू आउनुहुन्छ भने उहाँहरूलाई पनि त खर्च लाग्छ नि, आउन पेट्रोलको खर्च। अनि यति महिनादेखि तलब पाएको छैन भने कसरी आउँछ उनीहरू पनि, त्यो पनि बुझ्नु पर्यो नि।
भाइ, तलबसँग मतलब छैन, तिमी जे बोल्छ त्यो कुरा बोल न तिमी मात्र।
तिम्रो पढाइको बारेमा बताऊ, तिमीले
अब त पढाइ त्यस्तै छ, पढाइ हुँदैन त।
कुन कुन सब्जेक्ट हुन्छ?
म्याथ
हजुर,
भन्दाखेरि म्याथ मात्रै हुन्छ अनि सबै त्यस्तै छ।
तपाईँ 10 क्लासमा हुनुहुन्छ, तपाईँको अब एसईको पनि टाइम नजिकै छ, अनि तपाईँको पढाइमा चाहिँ यस्तो अवस्था जुन यहाँ भइरहेको छ, अनि तपाईँले एसईमा के लेख्नुहुन्छ होला त?
हस् हजुर।
तपाईँले के लेख्ने कोपीमा? तपाईँहरूले क्वेसन गर्नु भएन यो पालिकालाई? यति बेला त स्थानीय सरकार हुनुहुन्छ
अब त गर्दै हुन्छ सर, हामीहरू यतिसम्म 3-4 पटक गइहालेको थियो हामीहरू यही समस्या लिएर, अनि समय मात्रै दिन्छ अनि समाधान गर्दैन।
भनेपछि उहाँहरूबाट चाहिँ निरीह जवाब आइरहेछ तपाईँहरूलाई। दर्शकवृन्द, मूल्याङ्कन गर्नुहोस् त, भर्खरै भाइहरूले जानकारी गराउँदै गर्दा एससीको इक्जाम नजिकिँदैछ तर पढाइको अवस्था यस्तो छ, कस्तो दुःख लाग्छ होला। तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरूले प्रतिक्रिया छोड्नुहोला। सर नमस्कार, तराई मधेस खबरमा स्वागत छ हजुरलाई।
नमस्ते, हजुरलाई पनि धन्यवाद छ।
हजुरको शुभ नाम सर?
मेरो नाम मिथिलेश यादव हो।
मिथिलेश यादव। सर, तपाईँको विद्यालयमा यसो बुझ्दाखेरि हामीलाई 10 कक्षाको विद्यार्थी भाइ बहिनीले जानकारी गराउनु भयो, सर गत 8 महिनादेखि एउटै विषय चाहिँ पढाइ भइरहेको छैन, हाम्रो एसीको इक्जाम नजिकिँदैछ, अनि यो हिसाबले चाहिँ हामीले अब पढ्न पाइरहेका छैनौँ, हामी भोलि चाहिँ एसीको इक्जाममा के लेख्छौँ होला सर, किन यस्तो अवस्था आएको होला?
यहाँनिर अब 80 सालको तपाईँको मङ्सिर 11 गते रामकुमार ठाकुर प्रभाव हुनुहुन्थ्यो।
हजुर,
उहाँ रिटायर हुँदाखेरि नियमसङ्गत सिनियर टिचरलाई थाइलाई दिनुपर्ने हो, उहाँले दिनु भएन। उहाँले अनुदानको शिक्षक रूपेन्द्र कुमार शाहलाई दिनुभयो। कार्यालयले मलाई निप्रह तोकेर पठाइदियो। पठाइदिएपछि मलाई यहाँ काम गर्न दिएन।
कसले दिएन सर?
रूपेन्द्र कुमार शाहले मलाई निमित्त दिएर गएको छ भनेर काम गर्न दिएन। काम गर्न नदिएपछि मैले पालिकालाई निवेदन गरेँ, खाता खुलाइदिनु। जिल्लाले मलाई निप्रह दिइसकेपछि खाता मेरो नाममा खोल्नुपर्ने हो, म यहाँ कारोबार गर्नुपर्ने भनेको मसँग बस बुझाएर केही गरेन। पालिकाले पनि धेरै लामो समय लगाइदियो, खाता खोलिदिएन। त्यसपछि मैले अब यहाँ काम गर्न पनि मलाई दिएन, अफिसमा पनि बस्न दिएन। त्यसपछि म अदालत गएँ आफ्नो न्यायको लागि। अदालतमा गएपछि अदालतबाट तपाईँको एसटी अर्डर पनि आइसक्यो। एसटी अर्डर आइसक्यो मेरो नाममा, कामकाज गर्न दिनु, रोक नलगाउनु भनेर पालिकालाई खाता खोल्दिनँ भन्यो। म यहाँ आएपछि मलाई केही बस बुझाएर दिएको छैन। मेरो झोला पनि तपाईँ बाहिरै देख्नुहुन्छ, अहिले अफिसमा पनि तालाबन्दी गरिदिएको छ।
हजुर,
मैले पठन पाठन राम्ररी गरौँ।
तालाबन्दी सर किन भएको होला?
तालाबन्दी अब वैशाखदेखि यता अहिले तलब अवरुद्ध छ। 9 महिना 10 महिना भइसक्यो, 9 महिना भइसक्यो।
9 महिना भइसक्यो।
वास्तवमा 1 महिना धान्नलाई गाह्रो हुन्छ।
गाह्रो।
अब कसैको हरेक समस्याहरू पारिवारिक हुन्छ, तलब पाएको छैन शिक्षकहरूले। मैले आफ्नो प्रयासरत छु खाता खोलिदिनुहोस् भनेर, तर यहाँ खाता गाउँपालिकाले चाहिँ खोलिदिएको छैन। म दिनु धाइरहेको छु। अहिले पनि तपाईँहरू आउनुभन्दा अगाडि मैले त्यहाँ झोला पनि मेरो बाहिरै छ, म पालिकामा गएँ, यहाँ ताला खोलाइदिनुहोस् कमसेकम, प्रशासनिक कामहरू हुन्छ, धेरै हुन्छ। 12 कक्षाको फर्म खुल्या छ, 8को खुल्या छ, मैले कसरी त्यो गर्ने? भोलि केही भयो भने म माथि पर्छ। त आज बिहिबारदेखि ताला लागेको छ अफिसमा, खोलेको छैन।
ताला चाहिँ कसले लाउनु भएको होला?
यहाँ रूपेन्द्र कुमार शाह सरले मेन उहाँसँग चाबी छ र उहाँले लगाउनु भएको छ, खोलेको छैन।
सर तपाईँले चाहिँ यस्तो जानकारी हामीलाई गराउँदै गर्दा, तपाईँले यस्तो किसिमको शब्द हाम्रो यो मिडिया मार्फत चाहिँ बोल्दै गर्दा कतै यो तपाईँहरूको शिक्षकहरूको लडाइँमा चाहिँ विद्यार्थीहरूको भविष्य अन्धकारमा परेको त होइन सर?
त्यो त हो, तर पालिकाले मेन चाहिँ झगडा पालिकाबाट छ होइन।
यसको जवाब चाहिँ कसले दिने? निमित्त पर त तपाईँ पनि हुनुहुन्छ, पालिकाले दिएको।
ममाथि जिम्मेवारी छ, तर अब के छ भने सञ्चालन गर्नको लागि टिचरहरूले पनि यहाँबाट मलाई साथ दिनु पऱ्यो नि त।
हजुर,
मैले एक्लैले त चलाउन सक्दिनँ। उहाँहरूलाई मैले भने ठिकै छ।
को को शिक्षकले तपाईँलाई साथ दिनुहुन्न?
अब मेन चाहिँ यहाँबाट रूपेन्द्र कुमार सरले चाहिँ अवरोध गर्दै आउनु भएको छ। मैले भने पठन पाठन जानुहोस्।
रूपेन्द्र कुमार शाह को हुनुहुन्छ?
यहाँको पहिला चाहिँ उहाँले निमित्त दिएको थियो, रामकुमार सर रिटायर हुँदाखेरि उहाँलाई निमित्त दिँदाखेरि
अनि पछि तपाईँलाई फेरि लिमिट दियो,
मलाई त अदालतले दियो, तर मसँग कुनै चाबी छैन।
अदालतले दियो, उहाँलाई पालिकालाई दियो, तपाईँलाई अदालतले दियो,
पालिकाले उहाँलाई दिएको होइन, रामकुमार सर रिटायर हुँदाखेरि उहाँले दिएर गयो,
उहाँले दिएर गएको हो। पालिकाले चाहिँ कसलाई दिएको हो नि? शिक्षा शाखाले तपाईँलाई दिएको हो।
शिक्षा शाखाले मलाई दिएको, अदालतले पनि मलाई दिएको
अनि तपाईँहरूको लडाइँको बिचमा चाहिँ विद्यार्थीको भविष्य अन्धकारमा गए पनि तपाईँहरूलाई सरोकार छैन, तर प्राध्यापक पद यहाँ चाहियो, तपाईँलाई पनि चाहियो र अर्को सरलाई पनि चाहियो, तर विद्यार्थीको पढाइसँग तपाईँहरूलाई सरोकार
होइन। छ हामीलाई छ,
विद्यालय छ
अवस्थामा यतिखेर यो विद्यालय, यो संस्था रहिरहेको छ। यस्तो अवस्था भएको विद्यालयमा तपाईँले आफ्नो छोराछोरीलाई पठन पाठन गर्न दिन सक्नुहुन्छ त?
यो दुःखदायी हो होइन। यो मेरो पनि छोराछोरी नै हो, छोराछोरी सबै आफ्नो
चाहनुहुन्छ?
तपाईँ गलत हेरिरहेको
विद्यार्थी।
तपाईँको नाम के हो?
लगानी अवस्थामा छ,
रूपा कुमारी यादव।
रूपा कुमारी यादव।
हजुर।
विद्यार्थी भुइँमा पढिरहेको छ।
कति क्लासमा अध्ययनरत हुनुहुन्छ?
9।
तपाईँ एउटा प्रको हिसाबले तपाईँ आफ्नो हेर्नु सरसफाइ कति मिहिनेत
9मा। के छ यो विद्यालयको पठन पाठनको सम्बन्धमा बताइदिनुहोस् न।
नेपाली विषय अनि कुनै विषय हुँदैन,
गरिराख्नु भएको छ, तर यहाँ विद्यार्थीको अवस्था हेर्नु
नेपाली मात्रै
नेपाली मात्र।
भुइँमा बसेको छ।
हुन्छ,
हजुर।
त्यहाँ तपाईँले
अरू कुनै विषय हुँदैन।
इङ्ग्लिस हुन्छ, ओपिटी म्याथ हुँदैन।
आउनु पर्छ। मैले यो क्लास तपाईँलाई देखाउन चाहेको एउटा।
कति महिनादेखि भइरहेको छैन?
8 महिना 9 महिना।
8 महिना 9 महिनादेखि। अनि तपाईँहरू विद्यार्थीहरूले आफ्नो हकको लागि चाहिँ आवाज उठाउनु भएन?
उठाउँछु।
अनि के भयो त? कहाँ उठाउनु भयो?
गाउँपालिकामा गएको थियो।
अनि के भन्यो गाउँपालिकाले?
टाइम दिन्छ अनि भएन।
सुधार भएन। यस्तो अवस्था छ।
हजुर।
अनि तपाईँहरूले चाहिँ आफ्नो भविष्य निर्माण कसरी गर्ने त? भोलि इक्जाममा तपाईँहरूले के लेख्ने? मलाई दुःख लागिरहेछ, तपाईँहरूलाई दुःख लाग्दैन?
सर, हामीहरूको पनि एउटा अथि छ नि, भविष्य छ, त्यही कारण।
तपाईँहरू बोल्दाखेरि यहाँ सरहरूले रिसाउनुहुन्छ, दबाब दिनुहुन्छ नबोल भनेर।
हजुर। त्यो
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ
अझै ओपिटी पनि हुँदैन, इङ्ग्लिस हुन्छ हुन्छ, आज हुँदैन भए।
8 महिनादेखि
इङ्ग्लिस हुन्छ, आज भएन।
यस्तो अवस्थामा हेर्नुहोस् दर्शकबिन, यो राजनीति पसिसकेको छ यो विद्यालयमा। प्रष्ट बुझ्न सकिन्छ यो विद्यालयको सारा माहौल गतिविधिहरू बुझ्दा यो विद्यालयमा राजनीति पसिसकेको छ र राजनीतिको कारणले यति बेला यी सानसाना बालबालिकाको, हाम्रो छात्र छात्राहरूको भविष्य अन्धकारमा परिरहेको छ। यसको नैतिक जिम्मेवारी कसले लिने होला? यस पालिकाको अध्यक्षले लिने कि यो विद्यालयको निमित्त प्रहरले लिने? कसले लिने? यसको जवाब कसले दिने? निर्णय तपाईँहरूमाथि नै छोड्छौँ। तपाईँहरूले आफ्नो प्रतिक्रिया नरोक्नुहोला। तपाईँहरूले यो दृश्यहरू देख्दै गर्दा, विद्यार्थीहरूको यो पीडा चाहिँ तपाईँहरूले सुन्दै गर्दा यहाँको पालिका अध्यक्षलाई के भन्न मन लागेको छ, यहाँको निमित्त प्रहरलाई के भन्न मन लागेको छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अनिवार्य छोड्नुहोला। त्यसै गरी म यहाँ छात्रातर्फबाट पनि प्रतिक्रिया लिन चाहन्छु। के नाम हो भाइ तपाईँको?
मेरो नाम राहुल प्रधान।
घर यहीँ हो?
महेशपुर हो।
महेशपुर। के छ यहाँ पढाइ लेखाइ किन भइरहेको छैन? कति दिनले भएन?
8 महिना।
8 महिनादेखि यस्तै अवस्था छ।
हो।
इक्जामको कति दिन रह्यो अब तपाईँको? 3 महिना। अनि पढाइ नै भएन त इक्जाममा के लेख्नुहुन्छ तपाईँले? तपाईँको नाम?
इन्द्रनाथ कुमार यादव।
हजुर। अनि यो पढाइ नै भइरहेको छैन भाइ, तपाईँले इक्जाममा के लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ?
पढाइ यता हुँदैन, गाउँपालिका गयो त्यो त समाधान भन्छ, मङ्गलबार बुधबार भइहाल्छ, समाधान हुँदै हुँदैन।
तपाईँको नाम?
दीपक कुमार गिरी।
तपाईँको भविष्यमा के बन्ने विचार छ?
मेरो डाक्टर।
डाक्टर।
हजुर।
अनि तपाईँको यहाँ विद्यालयमा पढ्दै गरेको विद्यालयमा पढाइ नै भइरहेको छ, तपाईँ डाक्टर कसरी बन्ने त? चिटिङ गरेर बन्ने?
छैन सर, पढेर।
अनि पढाइ नै भइरहेको छैन, तपाईँहरूको शिक्षकले यहाँ पढाइ नै राख्नु भएको छैन भने के पढाउने तपाईँहरूको शिक्षकले त तपाईँले के पढ्ने? अनि तपाईँले भोलि भन्दै हुनुहुन्छ म डाक्टर बन्छु, अनि के लेख्ने त तपाईँले?
सरहरूलाई भन्छु नि, यता दबाब दिन्छ, उता गाउँपालिका पनि गएको छु त भन्छ 2-3 दिनभित्र म समाधान गरिदिन्छु, भइरहेको छैन।
तर भइरहेको छैन। क्रमशः यो 8 महिनादेखि यस्तै चलिरहेछ। तपाईँको शुभ नाम?
भूपेन्द्र कुमार सर।
हजुर नै यहाँको निमित्त हुनुहुन्थ्यो।
हजुर
तपाईँ दुईजना निमित्त हुनुभयो यहाँ, एकजनालाई पालिकाले दियो र अर्को तपाईँलाई चाहिँ रिटायर प्रहरले दिनुभएको।
हजुर। अनि
सर यो विषय के हो? किन यसरी पढाइ लेखाइ भइरहेको छैन? किन यो राजनीति भइरहेको छ? विद्यार्थीहरूको पढाइमा किन यसरी खेलबाड भइरहेको? अलि ठुलो स्वर बोल्नु।
कार्यकालमा चाहिँ राम्रोसँग चलाएको थियो, पठन पाठन पनि एकदमै राम्रोसँग भइरहेको थियो। र योभन्दा अगाडि चाहिँ जुन विपक्ष सरले चाहिँ 2-3 पल्ट चाहिँ अभिभावकको त्यो भेला गराएर उहाँले चाहिँ 2-3 चोटि प्रयास गर्नुभयो व्यवस्थापन समिति बनाउने, तर केही कारणवश त्यहाँ वार्डहरूले चाहिँ स्थगित गरिदिनु भयो।
बेला बनाउनु
अनि त्यस पश्चात यहाँ सबै त्यो व्यवस्थापन समिति नभएको कारणले गर्दा यहाँ विद्यार्थी पाउनुपर्ने सेवा सुविधा जुन थियो त्यसबाट वञ्चित थियो, जस्तै खाजाहरू भयो। अनि चाहिँ मलाई जुन दिनुभयो उहाँले चाहिँ त्यस पश्चात मैले चाहिँ 80 जेठ 19 गते चाहिँ अभिभावक भेला गराएँ पुरै विधिवत तरिकाले। अनि त्यसबाट चाहिँ अभिभावकबाट चाहिँ उहाँहरूले चाहिँ त्यो व्यवस्थापन समिति गठन गर्नुभयो। अनि हजुर, अनि त्यस पश्चात उहाँहरूकै निर्णयबाट मलाई चाहिँ त्यो अनुमोदन पनि गर्नुभयो निमित्त प्रहरको।
अभिभावकहरूले प्रहरको निमित्त प्रहरको
अनि त्यस पश्चात उहाँलाई चाहिँ के भन्छ व्यवस्थापन समितिहरूद्वारा चाहिँ खाता खोल्ने निर्णय पनि गर्नुभयो।
तपाईँको नाममा
हजुर, मेरो नाममा र एकजना अहिले प्रवासी हुनुहुन्छ, त्यो दुईजना सरको नाममा।
हजुर
त्यस पश्चात त्यो कागजपत्र डकुमेन्टहरू लिएर चाहिँ गएर विधिवत तरिकाले सबै चाहिँ खाता पनि सञ्चालन भयो।
भयो।
र मैले चाहिँ सबै शिक्षकहरूलाई तलब पनि खुवाइसकेँ दुई मात्र।
यो झगडा चाहिँ कहिलेबाट सुरु भयो सर? यो प्रह बन्नको लागि समिति गठन भयो, व्यवस्थापन समितिले पनि तपाईँलाई प्रह बनायो, अनि जुन अर्को पालिकाले प्रह जुन तोकेर यहाँ पठाउनु भएको छ, यो झगडा चाहिँ कुन मितिबाट सुरु भयो?
हजुर हजुर, पालिकाले होइन सर, उहाँले चाहिँ जिल्लाबाट कसरी कहाँबाट के गएर दिएको होइन, होइन जिल्लाबाट, होइन जिल्लाबाट ल्याएको छ।
होइन, पालिकाले पनि दिएको होइन, तर उहाँले त मलाई पालिकाबाट दिनुभएको भनेर हामीलाई जानकारी गराउनु भयो। उहाँले जिल्लाबाट के कसरी ल्याउनु भयो उहाँले जिल्लाबाट?
हजुर, अब त्यो त उहाँलाई पनि थाहा होला कसरी ल्याउनु भएको छ, तर मलाई चाहिँ ऊ रामकुमार सरले जुन दिनुभएको छ उहाँले मलाई बरबेहात समेत गरिसक्नु भएको छ।
बर विवाह समेत गरिसकेर पछि उहाँलाई अब के कठिनाइ भयो, के कसो भयो, मिथिलेश सरलाई चाहिँ उहाँलाई चाहिँ मुद्दा पनि दिनुभएको छ र ममाथि र भूपू प्रभावमाथि पनि दिनुभएको छ उहाँले।
तपाईँमाथि उहाँले
अनि वर विवाहको लागि पनि मुद्दा दिएको छ, त्यो पनि मलाई होइन, वर विवाहको लागि चाहिँ रामकुमार
कतै सर यो विषयलाई राजनीति छिरेको भन्दा चाहिँ कसो होला?
मलाई त्यस्तो लागिरहेको छ।
हो, राजनीतिको चक्करमा चाहिँ यहाँ विद्यार्थीको भविष्यसँग खेलवाड भइरहेको छ।
हजुर हजुर भइरहेको छ। यहाँ सब
अनि सर यो तालाबन्दी जुन भयो नि, यो विषय बताइदिनुहोस् न, किन तालाबन्दी भयो?
तालाबन्दी चाहिँ हामीले चाहिँ पटक पटक पहल गर्दा सम्पूर्ण स्टाफहरूले चाहिँ जुन प्रभावी चाहिँ मिथिलेश सर हुनुहुन्छ उहाँले चाहिँ पटक पटक हामीले चाहिँ जति पनि त्यो स्टाफ बैठक गर्नुहोस्, खाता सञ्चालन गर्नुहोस्, हामीलाई चाहिँ धेरै समय भयो तलब नखाएको भयो, हामी विद्यार्थीको पठन पाठनमा पनि अवरोध भइरहेको छ, त्यो कसरी निकासा हुन्छ के हुन्छ तपाईँले टुङ्गो लगाइदिनुपर्छ।
यसको नैतिक जिम्मेवारी त सर तपाईँले पनि बोक्नुपर्छ नि, विद्यार्थीमाथि जुन खेलवाड भयो।
हजुर हजुर त्यो हामी चाहिँ त्यो अरू केहीको लागि होइन, हामीलाई चाहिँ तलब कसरी हुन्छ, विद्यार्थी पठन पाठन कसरी।
कति महिनादेखि सर तपाईँहरूको तलब रोकियो?
9 महिना भइसकेको छ।
पालिकाबाट तलब रोकिएको
हजुर, वैशाखदेखि हामी खाएको छैनौँ अहिलेसम्म।
खानु आएन।
हजुर।
दर्शकबिन, यो लक्ष्मीपुर पतारी गाउँपालिकामा जितेको जनप्रतिनिधिको 2.5 वर्षको हाराहारी बितिसक्दा पनि एउटा सुइयो पनि भाँच्न सक्नु भएको छैन उहाँले। झन् त झन् यति बेला उहाँकै कारणले यति बेला 9 महिनादेखि चाहिँ शिक्षकहरूको तलब रोकियो, जस कारणले विद्यालयमा तालाबन्दी भएको छ र तालाबन्दी भए पछाडि विद्यार्थी यो विद्यालयमा अध्ययन गर्न आउने हुने विद्यार्थीहरूले चाहिँ करिब 8 महिनादेखि चाहिँ राम्रोसँग पठन पाठन गर्न पाएका छैनन्। यस्तो अवस्था रहेको छ यो विद्यालयको। सर यो विद्यालय त बिग्रियो नि त, यहाँ त राजनीतिक खेल सुरु भयो त सर, यो कसरी भयो?
अनिवार्य। अब गाउँघरमा त विभिन्न दलहरू हुन्छन्, दलका कार्यकर्ताहरू हुन्छन्, नेताहरू हुन्छन्।
हजुर, नेताहरू हुन्छन्। हजुर,
ती नेताहरूले आफ्नो आफ्नो जातको, मेरो जातको हुनुपर्छ कि मेरो जातको हुनुपर्छ भन्ने किसिमको यहाँ चाहिँ मात्रै हो, अरू केही होइन यहाँ।
यहाँ प्राध्यापकको लागि लडाइँ हो।
हजुर।
यहाँ यस वाडामा यस पालिकामा रहेका नेताहरूले चाहिँ मेरो जातको प्राध्यापक हुनु पर्यो, मेरो जातको प्राध्यापक हुनु भन्ने चाहिँ लडाइँ मात्रै हो।
पहिले 8, 9, 10 पढाउँथेँ होइन।
हजुर
यो वर्षदेखि जुन झन्झट चलेको छ नि, रुटिङ लथालिङ्ग छ, हेडमास्टरहरूको लडाइँ छ, मेरो कि मेरो, समाज सुतिरहेको छ, समाज झगडा लगाइदिएको छ।
हजुर,
अहिले तपाईँहरू आउनु भएको छ भने मात्रै म्याडमहरू वा कोही सरहरू क्लासतिर दगुर्छन्, नत्र कोही सबै गफ ठोक्छन्। यो स्कुलको बच्चाको घाममा बसिरहेको यही कारणहरू छन् नि, होइन?
तपाईँ पनि त सर घाममै बसिराख्नु भएको छ त, पढाउने वातावरण यहाँ छैन।
सुन्नुहोस्, म त एक त 15,000 रुपियाँ दिएको छ। म 27 वर्ष भोजपुर सानन्द माविका टिचर हुँ।
हजुर,
सायद मलाई लाग्छ यो स्कुलमा सबभन्दा पुरानो बुढो टिचर मै होला।
तपाईँले
नमुना स्कुलबाट म आएको छु।
हजुर
यो स्कुलको बच्चाको भविष्य हेर्दाखेरि रुन रुन जस्तो लाग्छ, कता कता के के बिग्रेको जस्तो लाग्छ। यहाँ जुन वर्ष पहिले थियो, एकपल्ट योभन्दा अगाडि जब हेडमास्टर एकजनालाई मावि स्तरको अनुदानवाला सिनियरलाई जब जागिर ऊ हेडमास्टर सुम्पेर जानुभयो, कार्यभार निमित्त सुम्पेर जानुभयो, त्यो दिनदेखि सिस्टम ठिकै थियो, चल्दै थियो।
निमित्त
अब अर्को सरले म सिनियर हुँ, मेरो हुनुपर्छ भनेर झन्झट चल्न थाल्यो। त्यो दिनदेखि दुईवटा रुटिन, कसको रुटिनमा पढाउन जाने, केमा जाने, होइन? हामी 3जना टिचर यहाँ प्राइभेट भनेको निजी पैसा स्कुलको होइन, थोरै निजी स्रोतमा थोरै, स्कुल कमजोर छ, थोरै पैसा लिएर म साइन्स म्याथ सम्हालिदिएको अलिक 5-6 वर्ष भयो, होइन?
निजी, हजुर, निजी स्रोतबाट।
पहिले ठिकै।
सर हजुर, जस्तो हजुरले भन्नुभयो म पहाडमा पनि थिएँ, सर पहाडको वातावरण कस्तो रहेको थियो?
पहाडको वातावरण जस्तो स्वर्ग त यहाँ कहाँ हुन्छ र? यहाँ त मधेसको वातावरण, मधेसको नाम पनि दुई र मान्छे पनि दुई नम्बर छ यहाँ।
विद्यालय कस्तो थियो सर त्यहाँको पहाडको
कहाँको भनेको त नमुना मावि थियो, नमुना मावि थियो।
नमुना मावि? तर यहाँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब त भनिसके त म विरक्त लाग्छ क्या, विरक्त लाग्छ।
विरक्त लाग्छ। दर्शकबिन, उहाँ एउटा शिक्षक हुनुहुन्छ र उहाँको मुखबाट चाहिँ सुन्दै गर्दा कतिको दुःख लाग्ने कुरो होला यो। एउटा पहाडको समुदायमा पढाउने टिचर आज उहाँ आफ्नै मधेसको यो जन्मभूमिमा आएर चाहिँ यसरी शिक्षा दिन आउनुभएको शिक्षक, तर उहाँले यहाँ विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने वातावरण पनि नरहँदा चाहिँ यहाँ कतिको लापरवाही रहेको होला, कतिको कमी कमजोरी रहेको होला भन्ने विषय निर्णय तपाईँहरूमा हामी लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालयभित्र प्रवेश गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मूलत यो लक्ष्मीपुर पतारी गाउँपालिकाको वाडा नम्बर 3 मा अवस्थित धमियाइन माविको विषयमा त्यो विद्यालयको अवस्था किन यस्तो छ, विद्यार्थीहरूले चाहिँ करिबन 8 महिनादेखि किन पठन पाठन गर्न पाएन भन्ने बारेमा यहाँको पालिका अध्यक्ष, शिक्षा शाखा प्रमुख र यहाँका अधिकृतसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँ श्री धमियाइन माविको विषयमा बुझ्न आउँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, चतुरानन्द ठाकुर गापा अध्यक्ष बाहिर हुनुहुन्छ। हजुरलाई तराई मधेस खबरमा स्वागत छ।
धन्यवाद।
सर, ठ्याक्कै हजुरले बताइदिनुहोस्, यो श्री धमियाइन मावि यसै पालिकाको वाडा नम्बर 3 मा अवस्थित श्री धमियाइन माविमा चाहिँ हामीले बुझ्दा त्यहाँ विद्यार्थी भाइ बहिनीले हामीलाई जानकारी गराउनु भएको छ, हामीसँग प्रमाण छ। सर, 8 महिनादेखि हाम्रो पाठ विषय अङ्ग्रेजी हुने, कहिले गणित हुने, सर यो अवस्था किन रहेको होला त्यहाँ?
यस्तो हो, पढाइ लेखाइ सुचारू नै छ, त्यहाँ नभएको अवस्था पनि छैन, भएकै हो। र पूर्ण रूपमा पनि भन्न पनि मिल्दैन कि केही केही समस्या छँदैछ।
के समस्या होला सर?
समस्या यस्तो छ, जस्तो ठिक छ, समस्या यस्तो छ कि उहाँहरूको अलिकता शिक्षकहरूको पनि गुनासो छ, हामी तलब खाएको छैनौँ, त्यही भएर अलिकता त्यो पनि समस्या हो।
तपाईँ त शिक्षा शाखाको प्रमुख हुन्छ नि,
तर
कति महिनादेखि उहाँहरूले तलब खान पाउनु भएन?
पूर्ण रूपमा बन्दै भएको अवस्था छैन। त्यो हामी भर्खरै यहाँ तलब यस्तो छ, त्यहाँ लेखा सम्बन्धी काम गर्ने कर्मचारी नभएर 9 महिनादेखि एकदम ठिक हो त्यो कुरा।
तलब सर किन शिक्षकहरूको रोकियो? अनि 9 महिनादेखि रोकिएको छ सर भन्ने जानकारी हामीलाई आएको छ। यो कमी कमजोरी होइन सर यो पालिकाको?
पालिकाले पनि पहल गर्दैछ र मुद्दा पनि ठिक छ,
यो पहल होइन नि त सर। त्यहाँ हामी बुझ्न जाँदा त सर त्यहाँ त पुरै तपाईँको विद्यार्थीहरूको भविष्य नै अन्धकारमा छ। अब 10 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको एससी इक्जाम आउँदैछ, उहाँहरूले पढ्नै नपाएपछि 9-9 महिनादेखि उहाँहरूको विद्यार्थीको भनाइ हो यो, 9 महिनादेखि अब उहाँहरूको चाहिँ शीर्षक बाई विषयगत पढाइ भइरहेको छैन, उहाँहरूले के लेख्ने सर?
ठिक छ। सुन, यस्तो छ, पढाइ पूर्ण रूपमा नभएको अवस्था छैन, पढाइ पनि भएकै हो। तर यसमा समस्या पनि छैन भने त्यो पनि भन्न सकिनँ, समस्या पनि छ।
हजुर, यो कसरी हल होला त सर?
अब सुन्नु, प्रस्तावित मावि हो, त्यहाँ पूर्ण रूपमा दरबन्दी पनि छैन। यहाँ हुनलाई त 12सम्म स्कुल गरिदिएको छ, तर तहगत रूपमा विषयगत शिक्षक पनि त्यहाँ अभाव नै छ। त्यो अनुसार त्यहाँ कमी कमजोरी छँदैछ र हामी त्यहाँ पालिका र शाखा पनि त्यो समाधान गर्न हामी लागेकै छौँ। र त्यो के भन्छ हाम्रो के भन्छ यहाँ मुद्दा पनि अलिकता विद्यालय सम्बन्धी रिलेटेड भएको कारणले गर्दा त्यहाँ तलब खुवाउन हामी त्यसमा अलिकता अचुक भएछ, तर त्यो चाहिँ तुरन्तै हामी समाधान गर्नेतर्फ छौँ। भरे तपाईँको भोलि बिदा छ, 11 गते हामी चिठी काटेछौँ, इकाइसहित हामी यहीँ बोलाउँछौँ सम्पूर्ण कर्मचारीलाई र यो समाधान छिटै हुन्छ र पूर्णता सदा चाहिँ अगाडि जुन भइरहेछ त्यसरी नै सञ्चालन हुनेछ भने हामी त्यसमा तत्पर छौँ।
सर विद्यार्थीहरूको हिसाबले त्यहाँ सर पठन पाठनमा कमी कमजोरी भयो, हाम्रो एससीको इक्जाम नजिकिँदैछ, भोलि हामीले अब पढ्नै पाएका छैनौँ, हामी भोलिले एससी इक्जाममा के लेख्ने, कसरी हामीले एससी इक्जामको परीक्षामा उत्तीर्ण हुने, यसको नैतिक जिम्मेवारी कसले लिएला सर?
यस्तो छ, नैतिक जिम्मेवारी त त्यहाँ हामी त छँदैछौँ, हामी त्यहाँ जान के भन्छ जिम्मेवारीबाट पन्छिन पनि खोजिरहेका छैनौँ। हाम्रो गाउँपाभित्रको सञ्चालित विद्यालय हो, भाइ बहिनीहरू हो, हामी त्यहाँ पन्छिन पनि खोजिरहेका छौँ। यसमा जिम्मेवार भनेको सम्पूर्ण व्यक्ति हो, अभिभावक, विद्यार्थी, अनि त्यसपछि गाउँपा लगायत सबै हो, शिक्षक पनि हो त्यहाँ जिम्मेवार। हाम्रो राज्य पनि कुनै न कुनै हिसाबले जिम्मेवार नै हो यहाँ। तैपनि हामी पन्छिन खोजेका छैनौँ, सकभर हामी समाधानतर्फै लागेका छौँ र हाम्रो केही प्रक्रियागत त्रुटिहरू केही छ, त्यसैले अलिकता ढिलो भएछ, तर यो छिट्टै हामी यो हप्ताभित्रमा समाधान गर्छौँ र पठन पाठन पनि सुचारू हुन्छ भन्ने हामी लागेका छौँ।
यस्तै यस्तै खबरको लागि तपाईँहरू यदि तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला र जनचेतनाको निमित्त यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।